नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited.
Nepal हालका वर्षहरूमा जलवायु परिवर्तन, विपद जोखिम, तीव्र सहरीकरण र जनशक्ति पलायन, ब्रेन ड्रेन जस्ता बहुआयामिक चुनौतीहरूमा गुज्रिरहेको छ। 2081 सालको रोशी खोलाको बाढीले हाम्रो जोखिम व्यवस्थापन प्रणालीको कमजोरी र प्रविधिमा आधारित पूर्व तयारीको गम्भीर अभावलाई उजागर गर्यो। यता स्मार्ट सहरको अवधारणा, डिजिटल सेवा प्रवाह, सार्वजनिक निजी साझेदारी र नवप्रवर्धन मैत्री नीति निर्माणलाई राष्ट्रिय प्राथमिकता दिइए पनि यी अझै प्रारम्भिक चरणमै सीमित छन्। यसै सन्दर्भमा कुराकानी गर्न हामीसँग सुमन बराल हुनुहुन्छ, जो भू–सूचना प्रणाली र तथ्याङ्क विश्लेषणका विज्ञ हुनुहुन्छ। उहाँले विभिन्न दात्री निकायहरूसँग मिलेर विपद व्यवस्थापन, कृषि प्रणाली र आवास निर्माण जस्ता क्षेत्रहरूमा प्राविधिक विशेषज्ञता प्रदान गर्दै आउनु भएको छ। त्यस्तै उहाँ जियोमेट्रिक्स इन्जिनियर हुनुका साथै सोही विषयमा विभिन्न विश्वविद्यालयमा प्राध्यापन समेत गराइरहनु भएको छ। साथै उहाँ एक उद्यमशील युवा पनि हुनुहुन्छ, जसले नेपालमै केही गर्न सकिन्छ भन्ने विश्वासका साथ नवप्रवर्तन केन्द्रित पहलहरूमा सक्रिय भूमिका खेल्दै आउनु भएको छ। सुमन सर, स्वागत छ बजेटका कुरामा।
हजुर, धन्यवाद।
अघिल्लो वर्ष रोशीको बाढीले 20 भन्दा बढीको ज्यान गयो, 500 भन्दा बढी घर नष्ट भए, त्यत्तिकै ठुलो परिमाणमा भौतिक संरचना नष्ट हुने अवस्था आयो। यो यस्ता प्रकोपहरूलाई मध्यनजर गर्दै नेपाल जस्तो भौगोलिक र जलवायु परिवर्तनले मार पारिरहेको देशमा यो GIS प्रविधि मार्फत यो प्रकोपलाई हामीले व्यवस्थापन गर्न, उद्धार गर्न, न्यूनीकरण गर्नको निम्ति कति सहज हुन्छ? तपाईँ यसको जानकार र विज्ञ पनि हुनुहुन्छ, अलिकति बताउनुहोस् न।
रोशीको घटना भनेको चाहिँ एउटा प्रतिनिधि घटना मात्रै हो। किन भन्दाखेरि हामीले नेपालको विपद सम्बन्धी स्ट्याटिस्टिक्स हेऱ्यौँ भने भूकम्प प्रति जोखिम भनेको नेपाल 11औं स्थानमा पर्छ र बहुप्राकृतिक प्रकोपको जोखिममा मल्टी हेजार्डमा नेपाल 16औं स्थानमा पर्छ। यो कुराले नि के देखाउँछ भन्दाखेरि हामी कति जोखिममा छौँ। नेपालको लगभग आधी जनसङ्ख्या जलवायु सम्बन्धी जोखिममा छ, जल प्रकोपको जोखिममा छ। अब यसले हामी हेर्न सक्छौँ कि नेपाल कति जोखिममा छ र कस्तो खालको काम भएको छ। यो हामी दोस्रो चरणमा पनि म भन्दै जान्छु। र अहिलेको हामीले हेर्ने हो भने रेस्पोन्सको कुरा गर्छु। फर्स्टमा रेस्पोन्स हाम्रो कस्तो छ? कुनै बाढी आउँछ, कुनै पहिरो आउँछ, त्यस पछाडि हामी अत्तालिन्छौँ, अनि त्यस पछाडि क्याबिनेटको मिटिङ बस्छ, के गर्ने कसो।
केही घन्टा पानी आउँदा काठमाडौँ उपत्यकामा सम्म हामी उद्धार गर्न सकेनौँ, जो मन्त्री परिषदले उद्धारको टोली पठाउन सकेन, गृहमन्त्रीले गैर जिम्मेवारपूर्ण जवाफ दिनुभयो, हेलिकप्टर पनि उडाउन नसक्ने भन्ने प्रश्न उठ्दा भिजिबिलिटी नपुगेर हो भन्ने जवाफ दिनुभयो भने त्यो प्रकाशको भिजिबिलिटी होइन कि वास्तवमा हाम्रो नेतृत्वकै भिजिबिलिटीमा सबैभन्दा ठुलो समस्या देखिन्छ।
यो भिजिबिलिटीमा समस्या हुनुको एउटा मुख्य कारण छ। भिजिबिलिटीको समस्या किन भन्दा योजना नै छैन। हामी के भन्छौँ, तपाईँको पहिला भुइँचालो आयो, भगवान भरोसा, पशुपतिनाथले हात राख्नु भएको थियो र ठिक भएको थियो भन्ने, ठ्याक्कै तपाईँको त्यस्तै हो। हामीसँग योजना अलिअलि होला, पर्याप्त छैन। 90% भगवान भरोसा, 10% योजना होला। त्यसरी हामी कसरी एउटा कुनै विपद आउँदाखेरि त्यसलाई कसरी ट्याकल गर्न सक्छौँ भन्ने कुनै एउटा रोडम्याप, क्लियर रोडम्याप छैन। हुन त तपाईँको नेसनल एडप्टेसन प्लान र डिजास्टर रिस्क रिडक्सन पोलिसीले केही कुरा भनेको छ, भौगोलिक सूचनाको प्रयोगलाई प्राथमिकतामा राखेको छ। तर हामी केमा सीमित भएको छौँ भन्दा अलिअलि एक दुईवटा नक्सा बनाउने, त्यसको सूचना राख्ने, त्यो कुरालाई हामी कसरी प्याकेजिङ गर्ने, कसरी सेयर गर्ने, कसरी त्यो कर्मचारीले युज गर्छ, त्यो कुरामा हाम्रो एकदम लिमिटेड नलेज छ। त्यो लिमिटेड नलेजले गर्दा के हुन्छ भने प्रब्लम आउँछ। र म तपाईँलाई अर्को एउटा उदाहरण दिन चाहन्छु। नेपालमा 20 भन्दा बढी हिमताल छन् जुन चाहिँ फुट्न रेडी छन्, जोखिममा छन्। अब सोच्नुहोस्, एउटा मात्रै हिमताल फुट्यो भने के हुन्छ नेपाल?
अवस्था के हुन्छ?
एक्ज्याक्टली तपाईँ के हुन्छ त? अब हेर्नु यो के हुन्छ भन्दाखेरि हाम्रोमा त त्यस्तै ठुलो फुटिसकेको छैन। अब हामी सिक्किमको एक्जाम्पल लिन सक्छौँ। सिक्किममा 2023मा हिमताल फुट्दाखेरि 55 जनाले ज्यान गुमाए अनि अर्बौँको क्षति भयो। तपाईँले हाइड्रो पावर क्षति भएकोदेखि लिएर धेरै कुरा क्षति त्यहाँनिर याद गर्नु। त्यसको प्रभाव तपाईँको बङ्गलादेशसम्म परेको थियो, त्यत्रो ठुलो। अब नेपालको केसमा नहोस् है, नहोस् भन्छु म, तर यदि इम्जा जस्तो हिमताल फुटिहाल्यो भने के हुन्छ? त्यो इम्जा कहाँ र मिसिन्छ भन्दा दुधकोसीमा मिसिन्छ। दुधकोसीमा हाइड्रो पावरहरू र बस्तीहरू छेउमा धेरै छन्। त्यो हुने बित्तिकै कम्तीमा 5 देखि 10वटा हाइड्रो पावर चाहिँ त्यहाँबाट क्षति हुनेवाला छ। त्यसको प्रत्यक्ष प्रभाव कहाँनिर छ हाम्रो भन्दाखेरि लोड सेडिङ हुन्छ। लोड सेडिङ त एउटा मात्रै हो, त्यो बाहेक अरू कति होला जनधनको क्षति, त्यो हामीले हेरेका छैनौँ। किन भन्दाखेरि हाम्रो त थिङ्किङ नै के पुगिसकेका छैन भन्दा हामी सिस्टम थिङ्किङ गर्दैनौँ क्या, आइसोलेसन थिङ्किङ, सबले आइसोलेसन थिङ्किङमा गरेका छौँ।
भनेको हामी तात्कालिक अवस्थालाई त राम्रोसँग सोच्न र व्यवस्थापन गर्न सकेका छैनौँ भने दूरदृष्टि, दूर योजना हाम्रो एकदमै ठुलो कमजोरी छ। हो, अब यो विपदको अवस्था हामी देखिरहेका छौँ, व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ, सम्भावित सूचना मार्फत त्यसको पूर्व तयारी गर्ने पाटोमा चुकेका घटनाहरू त एकपछि अर्को गर्दै तपाईँ हामी देखि नै रहेका छौँ भने यो GIS मार्फत जोखिमपूर्ण अवस्थालाई चाहिँ हामी अलि सहज कसरी बनाउन सक्छौँ?
म तपाईँलाई एउटा उदाहरण दिन सक्छु। जस्तै हामीले सुरुवात रोसीबाट गऱ्यौँ, अब रोसीकै अलिकति म तान्छु, त्यसमा कसरी गर्न सकिन्थ्यो भन्ने म अलिकति भन्छु। जस्तै हामीले यसमा अनुसन्धान पनि गरिरहेका छौँ स्टेम ल्याबमा, जुन मेरो कम्पनी पनि हो, त्यसमा हामीले एआईका मोडलहरू बनाएको छौँ। जस्तै त्यो एउटा, त्यसलाई हामी ऱ्यापिड म्यापिङ भन्छौँ। ड्रोनको इमेज लिएर विदिन 48 आवर्समा हामीले क्षति दिन सक्छौँ, जनको क्षति होइन, संरचनाको क्षति कति भयो भनेर दिन सक्छौँ। त्यसले गर्दा के हुन्छ भने त्यसले योजना बनाउन सहयोग हुन्छ। हामी कुन ठाउँमा पहिला उद्धार सुरुवात गर्ने र त्यहाँबाट कसरी जाने, त्यो पाथ कस्तो हुन्छ र कुन ठाउँमा चाहिँ बढी राहत वितरण गर्ने, यो कुराहरू सबै हामीले ऱ्यापिड म्यापिङ पछाडिको कुरामा आउँछ। र यदि हामीलाई डिटेल एसेसमेन्ट चाहिने हो भने विदिन 7 डेजमा हामीले गर्न सक्छौँ। अहिलेको स्थिति के छ, महिना दिन हुँदाखेरि पनि आएको छैन कति क्षति विवरण भएको छ भनेर। यस्तो खालको अवसर चाहिँ हामीमा छ है, जुन पहिलाको सामान्यभन्दा सामान्य हामीले अब सामान्य डेटा लिन्थ्यौँ होला, अब GIS र जिओएआई युज गरेर त्यतिको लेभलसम्म हामी एनालाइसिस र प्लानिङमा हेल्प गर्न सक्छौँ र त्यसले गर्दाखेरि जनधनको सुरक्षा हुने त भइहाल्छ कुरो।
यो हामी प्राकृतिक प्रकोपको निम्ति त यो प्रविधि प्रयोग गर्दाखेरि स्वाभाविक रूपमा यसले सहयोग गर्ने भयो, चाहे उद्धारको समयमा होस् चाहे पहिले नै होस् भने यो अरू क्षेत्रमा कहाँ कहाँ प्रयोग गर्न सकिन्छ यो प्रविधि?
म तपाईँलाई यसकै कर सङ्कलनमा गर्छु है। कर सङ्कलनमा भनेको जस्तै हामीले कर सङ्कलनमा नेपालको अलिकति स्ट्याटिस्टिक्स भन्छु त्यसमा, किनकि त्यहाँबाट सुरुवात गर्ने अलिक सजिलो पनि हुन्छ। नेपालमा अहिले पालिका र प्रदेशलाई फेडरल फिस्कल ग्रान्ट दिइन्छ। उसले आफैले आम्दानी गर्ने स्रोत एकदम कम छ। त्यसमध्ये तपाईँको कुनै पनि देशमा, विकसित देशमा आम्दानीको स्रोत हुने भनेको भूमि तथा सम्पत्ति करले हो। कति उराट लाग्दो छ भने महानगरपालिकाले अहिलेसम्म उठाएको सबैभन्दा हाइएस्ट भनेको 19% हो टोटल आम्दानीको त्यसबाट। अब यो त महानगरपालिकाको कुरो भयो, हामीले गाउँपालिकाको हेऱ्यो भने त्योभन्दा उराट लाग्दो छ, छँदै छैन। अब त्यसले के गर्छ भन्दा हाम्रो जुन अहिले हामीले कुरा गरिरहेको छ नि लोन लिने भनेको लोन बढ्न थाल्छ। अब त्यसमा सल्युसन के त जिओएआई र जिआइएसको म तपाईँलाई अलिकति सल्युसन भन्छु कसरी गर्न सकिन्छ भनेर। जस्तै ट्याक्सेसनको पर्पोजमा हामीले ड्रोनबाट इमेज लिन्छौँ। ड्रोनबाट इमेज जस्तै काठमाडौँ महानगरपालिकाभरिको ड्रोनको इमेज लियौँ। अब हामीले हाम्रो उद्देश्य के हो भन्दाखेरि महानगरपालिकाभित्रका संरचनाहरूलाई ट्याक्सेसनको दायरामा ल्याउने। त्यो गरिसके पछाडि अहिलेको जुन अगाडिको जुन हामीले टेक्नोलोजी युज गर्छौँ अथवा अहिलेको टेक्नोलोजी युज जुन चाहिँलाई हामीले आधुनिक भन्छौँ, जिआइएसको सिधै हिसाबले हेर्ने हो भने त्यो गर्नलाई जस्तै हामीले रोड र घरको नक्सा निकाल्नु पर्यो भने हामीलाई कति लाग्छ? 5-6 महिना लाग्छ। त्यही कुरा
यो प्रविधिमा गयो भने
यो प्रविधिमा गयो भने तपाईँको हामीले 90% कम टाइममा गर्न सक्छौँ। 5 महिना लागेको 2 हप्तामा गर्न सक्छौँ। त्यो पनि एक दुईजना ह्युमन रिसोर्स सुरुवातमा
भनेको सार्वजनिक सेवा प्रवाहलाई पनि यसले निकै चुस्तता र खर्च कम गराइदिने भयो होइन त?
एकदम तपाईँको अब सोच्नु न, तपाईँको त्यही गर्दाखेरि कर कति सङ्कलन हुने भयो छिटो हुँदाखेरिको, ह्युमन रिसोर्सको युज नै कम हुने भयो। सर्टेन टाइम पछाडि जियो एआईको क्यापेसिटी कस्तो हुन्छ भन्दा मान्छे जस्तै उसले आफैले सिक्न थाल्छ पछाडि। त्यो सिक्न थालिसके पछाडि एक दुईजना मान्छेको समय 2 हप्तामा एक दिन दुई दिन चाहिने हो पछाडि। अब यो त भयो तपाईँको एकचोटि लियो नि त, अब त्यस पछाडि घर बनिरहेको हुन्छ, रोडमा थपिरहेको हुन्छ होइन, कहिले पिच भएको हुन्छ, कहिले के हुन्छ, त्यही अनुसारको भ्यालुएसन र ट्याक्सेसनमा हामीले इन्कर्पोरेट गर्नुपर्ने हुन्छ यी चिजहरू। अब त्यस्तो गर्दाखेरि चाहिँ चेन्ज डिटेक्सन गर्न सकिन्छ। त्यस्तै गरी ड्रोन माथिबाट उडाउने, ड्रोन उडाइसके पछाडि हामीलाई लगभग हप्ता दिनमा कहाँनिर नयाँ घरहरू बने, कहाँनिर नयाँ संरचना बन्यो, कहाँनिर कस्तो खालको रोडमा परिवर्तन भयो, त्यसको विथदेखि लिएर त्यसको प्रकारदेखि लिएर सबै कुरा हामी निकाल्न सक्छौँ। त्यसले गर्दाखेरि ट्याक्सेसन चुस्त दुरुस्त हामी गर्न सक्छौँ। र त्यो भनेको हामीले अहिले जति उठाइरहेका छौँ त्यसको 4-5 गुणा चाहिँ पालिकाहरूले कर उठाउन सक्छ।
यो नेपालमा स्मार्ट गभर्नेन्सको अवधारणा पनि प्रष्ट छैन। यो जियो एआई, त्यसै गरी बिग डेटा, एआईको प्रयोग गरेर नेपालको सेवा प्रवाह, सुशासन, त्यसै गरी योजना निर्माणमा प्रष्ट सुशासनको ढाँचा कसरी निर्माण गर्न सकिन्छ?
तपाईँको अहिले हामी स्मार्ट गभर्नेन्सको कुरा हेर्ने हो भने बोलीमा मात्रै सीमित छ, बोलीमा मात्रै सीमित छ। यो कुन आधारले मैले भनेको छु भने स्मार्ट सिटीकै कुरा लिउँ। स्मार्ट सिटी हामीले नेताले भनेर सुन्यौँ है, अब कसरी सुन्यौँ भन्दा जसलाई स्मार्ट सिटीको बारेमा थाहा नै छैन उनीहरूबाट हामीले त्यो आश्वासन पायौँ क्या। तर हामीले के ध्यान दिनुपर्छ भन्दा स्मार्ट सिटी हुनु अगाडि त लिभेबल सिटी हुनु पऱ्यो नि, बस्न योग्य सहर, जहाँनिर मान्छेले काम गर्न पाओस्, जहाँनिर स्वस्थ हावा उसले सास फेर्न पाओस्, अनि उसले राम्रोसँग बस्न पाओस्, सुरक्षित सहर। यो कुरा हामीले सोच्दै सोचेका छैनौँ।
नेपालमा कुनै स्मार्ट सिटी छ अहिले आजको दिनमा?
लिभेबल सिटी त छैन, स्मार्ट सिटीको त अवधारणा त्यो स्मार्ट सिटी त छँदै छैन, त्यो त हामीले सोच्दैनौँ।
यो पहिला तपाईँहरूले नेताहरूलाई पहिला बाँच्न लायक ठाउँ बनाऊ, त्यस पछाडि स्मार्ट सिटीको कुरा गरौँला भनेर बताउनुहुन्न?
हामी बताउँछौँ, यो बताउँछौँ हामी, जस्तै भेटिरहेको बेलामा भन्छौँ पनि उहाँहरूलाई यसरी यसरी गर्न सकिन्छ भनेर। तर हामीले भनेको कुरा त्यो उहाँहरूले भाषण गर्दाखेरि मात्रै होइन कि कार्यान्वयन गर्दाखेरि पनि सरसल्लाह लिनु पर्यो र त्यो अनुसार दृढ शक्ति हुनु पर्यो। त्यो अनुसार भयो भने स्मार्ट सिटीको अवधारणा हामीले गर्न बिस्तारै निर्माण गर्न सक्छौँ। अब त्यो स्मार्ट सिटी बाहेकको लिभेबल सिटीमा म अलिकति जान्छु।
प्लिज।
स्मार्ट सिटीको पाथवे कस्तो हुनसक्छ भन्दाखेरि अहिले लिभेबल सिटी बनाउने भनेको छु मैले फर्स्टमा। त्यसको पहिलो भनेको चाहिँ हाम्रो एसेसमेन्टै हुनु पर्यो क्या, बेसलाइन एसेसमेन्ट। हाम्रो प्रविधिगत हिसाबले हाम्रो कस्तो छ त, प्रविधिमा हामी कहाँनिर छौँ, स्थानीय निकाय कहाँ छ, प्रदेश कता छ, सङ्घ कता छ, त्यो कुराहरू हामीले थाहा पाउनु पर्यो। दोस्रो भनेको नीतिगत सुधार पनि हुनु पर्यो। नीतिगत कुराले कसरी त्यो कुरालाई सहयोग गर्छ यो कुरा छ। यो हुँदा हुँदै हामीले एक दुईवटा पाइलट प्रोजेक्ट पनि लानुपर्छ, कसरी बस्न योग्य सहर बनाउने भनेर, कसरी हामीले त्यसलाई प्रविधि मैत्री बनाउने भनेर दुई चारवटा हामीले पाइलट प्रोजेक्ट गऱ्यो भने अनि हामीलाई थाहा हुन्छ। फर्स्टमा यो भयो। सेकेन्ड भनेको हामीले दुई तिनवटा पार्टमा फोकस गर्नुपर्छ। म तपाईँलाई तिनवटा कुरा भन्छु यसमा। हामीले तीन प्रकारको सिस्टम चाहिन्छ। एउटा स्पेसल डेटा इन्फ्रास्ट्रक्चर भन्छ, त्यो भनेको सबै डेटाहरू एकै ठाउँमा राख्ने वातावरण हुनु पर्यो, सबै निकायहरूले बनाएको सम्भव छैन।
अहिलेसम्म त्यो सम्भव छैन।
जस्तै डिएचएमले एक ठाउँमा बनाउँछ, उसले राख्छ, अनि नापीले एक ठाउँमा बनाउँछ, मालपोतले अर्को ठाउँमा बनाउँछ। त्यो इन्टिग्रेटेड सिस्टम नै छैन, त्यो स्ट्यान्डर्डै छैन,
नेसनल डेटा कलेक्सनको जुन आर्काइभ नै प्रष्ट छैन र एकै ठाउँमा छैन।
एक्ज्याक्टली छैन। र हामीले अघि भने जस्तै विपद कुनै हामीले गर्छौँ अथवा स्मार्ट सिटी बनाउँछौँ भने एकै ठाउँमा पहिला डेटा चाहियो। सेकेन्डमा के भयो, के चाहियो भन्दाखेरि चाहिँ सर्भिस डेलिभरी पोर्टल चाहियो, integrated service delivery portal. Different ठाउँमा जाने भन्दाखेरि एकै ठाउँबाट सेवा प्रवाह हुनु पर्यो। अनि थर्ड भनेको चाहिँ हामीले यो चाहिँ एकदम समस्या छ है, यो चाहिँ भनेको inter agency project coordination portal चाहियो। त्यो भनेको कस्तो भन्दाखेरि हामीले देखेको छौँ नि, तपाईँको आज रोड बन्छ, पिच हुन्छ, अर्को दिन उक्किन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने उहाँहरू पनि कुरेर बस्नु भएन होला, तर कस्तो हुन्छ भने म कुरेर बसिरहेको छु, म अर्को दिन खन्छु है भन्ने हुन्छ। अर्को दिन के आउँछ, केबल आउँछ, त्यो लगभग एक वर्ष पनि टिक्न पाउँदैन पिच। त्यस्तो बेलामा चाहिँ inter agency project coordination portal हुनुपर्छ। त्यो भनेको चाहिँ एउटा सबैको प्रोजेक्टहरू त्यहाँनिर हाल्नुपर्छ, कोसँग सम्बन्धित निकायसँग चाहिँ उसले परामर्श लिनुपर्छ अथवा अप्रुभल लिनुपर्छ। त्यो पोर्टलबाट अप्रुभल भइसकेपछि मात्रै हामी डेभलपमेन्टमा जान सक्छौँ। त्यस्तो भयो भने बजेट पनि बच्छ, स्मार्ट गभर्नेन्सको पार्टतिर पनि हामी एक लेभलले मुभ गर्छौँ।
हो, जुन तपाईँले यी चारवटा फाउन्डेसन जरुरी छ, यी आधारभूत पक्षहरू निर्माण नगरिकन बस्न लायक सहर र अझै स्मार्ट सिटीको कुरा गरिरहेका छौँ नि, त्यो सम्भव छैन भनेर भन्दै गर्दा अब यो सरकारसँग अथवा जो नेतृत्व गरिरहेका व्यक्तिहरूसँग यो ज्ञान नपुगेको त पक्का होइन होला। आज नेपालको बजेट कति छ एकचोटि सम्झ्यौँ, त्यो बजेटमा पनि चालु खर्च कति छ र सार्वजनिक खर्च कति छ भन्ने आधारमा हेऱ्यो भने त हामीसँग त 20-30% पैसा पनि विकासको निम्ति छैन नि त। त्यस कारणले गर्दा पनि त यो समस्या आएको होला नि त, होइन?
त्यो एउटा समस्या होला, तर त्योभन्दा बजेटको सही सदुपयोग म ठुलो कुरा देख्छु। बजेटको सही सदुपयोग र उहाँहरूको माइन्डसेट, किनकि कुनै कुरा उहाँहरूले ड्राइभ गरिराख्नु भएको छ भने त्यो चिजको विज्ञता हुनुपर्छ र त्यो ड्राइभ गर्ने भनेको थोरै बजेटमा पनि गर्न सकिन्छ। धेरै चिजहरू छन्। अहिलेको त बजेट, अब मैले तपाईँलाई भनिहालेँ, तपाईँको बजेटको कुरा गऱ्यौँ भने हामीले पालिकामा जाउँ न, हामी के हुन्छ 60-40, तपाईँ 40% दिनु, 60%मा काम गर्नु। 60%मा पनि के हुन्छ, तपाईँले कता कता लिकेज गर्नुपर्छ, सबैतिरको प्रब्लम भयो। त्यो 60-40 नै हामीले यदि त्यो दिनु नपर्ने नियम बनायो भने धेरै राम्रो काम हुनेवाला छ। बजेटको कमी होइन, इच्छा शक्ति र ट्रान्सपेरेन्सीको कुरा हो क्या यहाँनिर।
पक्का यो तपाईँले भनेको कुरा नीतिगत रूपमै कसरी सुशासन कायम गर्ने, भ्रष्टाचारलाई कसरी अन्त्य गर्ने, जो टेन्डर आह्वान गर्दा लेनदेनका कुराहरूको सेटिङलाई चाहिँ कसरी नीतिगत रूपमा नै बन्द गराउन सकिन्छ भन्ने विषयमा छलफल गर्न जरुरी छ। जुन तपाईँले प्राविधिक पाटोको कुरा गर्दै हुनुहुन्थ्यो कि त्यो जान्ने मान्छे त्यहाँ हुनु पर्यो भन्ने कुरा, म हिजोको नेपाल र आजको नेपालमा ल्याउँछु है तपाईँलाई यही कुरामा। हिजोको नेपालमा स्वास्थ्य मन्त्रालयको सचिव स्वास्थ्य क्षेत्रबाट आएको व्यक्ति हुन्थ्यो, भौतिक पूर्वाधार मन्त्रालयतर्फको पनि त्यस्तै त्यस्तै हुन्थ्यो। तर आजको दिनमा त जो व्यक्ति पनि स्वास्थ्य मन्त्रालयको सचिव हुन सक्छ, जो व्यक्ति पनि भौतिक पूर्वाधार मन्त्रालयको सचिव हुन सक्छ भने हिजोको नेपालको यो संरचना ठिक थियो कि आजको नेपालको यो संरचना ठिक छ त?
संरचनागत कुरामा विश्लेषण गर्न त अलिकति हुने लाग्ला, समय नै लाग्ला, तर तपाईँले भनेको कुरा एउटा के सत्य हो भन्दाखेरि एउटै मान्छे सबैमा विज्ञ हुन सक्दैन। त्यो भनेको तपाईँको आज वनको विज्ञ, भोलि गृहको विज्ञ, त्यो हुनै सक्दैन
एक वर्षमा चारवटा मन्त्रालयको सचिव हुने सौभाग्य प्राप्त गर्नुहुन्छ नेपालका सचिवज्यूहरूले।
एकदम। अब हेर्नु है, वनको लागि पढ्नु पर्यो, जस्तै म जियोमेटिक्स इन्जिनियर हो, मलाई पढ्नलाई कति वर्ष लाग्यो भन्दा मलाई 6 वर्ष लाग्यो। त्यसमै मैले काम गर्न मैले लगभग 6-7 वर्ष 10 वर्ष काम गरेँ अनि म विज्ञ भएँ। तर 2 महिना गएर त्यो मन्त्रालयको विज्ञ कसरी बन्नुहुन्छ, कसरी नीति राम्रो निर्माण हुन्छ त? अनि उहाँहरू त विज्ञ भएर नेतालाई सल्लाह दिने, एकदम।
मन्त्रीको अवस्था त्यस्तै छ फेरि हेर्नुहोस्।
अब उहाँहरूले सल्लाह दिने हो नि त नेतालाई, होइन? अब नेतालाई सल्लाह दिने भने चाहिँ सल्लाह दिने, सल्लाह लिने र योजना बन्ने। हेर्नु कस्तो उराट लाग्दो छ यहाँनिर कुराहरू।
भने हामी जो स्मार्ट सिटीको कुरा गरिरहेका थियौँ, हामी स्मार्ट पोलिसी बनाउन सकेनौँ, स्मार्ट लिडरसिप बनाउन सकेनौँ भने हामी स्मार्ट वर्क नै छैनौँ। हामी वर्क हार्डमा त हौँला तर स्मार्ट वर्कमा हामी छैनौँ भन्ने यी बिम्बहरूले, यी उदाहरणहरूले प्रस्तुत गर्छ। अब नेपालको समग्र विकासमा सार्वजनिक निजी साझेदारी अर्थात् PPP मोडलको सम्भावनाको बढ्दो चासो छ, यसको खोजी पनि गरिरहेको अवस्था छ। यो तपाईँको विचारमा डिजिटल प्रविधिको क्षेत्रमा PPP model कसरी कार्यान्वयन गर्न सकिन्छ? उदाहरणको रूपमा लिने हो भने अघि तपाईँले भने जस्तै स्मार्ट सहर, पूर्वाधार अनुगमनमा निजी क्षेत्र कसरी साझेदार बनाउन सकिन्छ, जान कसरी सकिन्छ यसमा?
तपाईँको यसमा केही नभएको होइन भन्दिनँ म। यसमा चाहिँ तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपमा नीति छ तर पर्याप्त छैन भन्छु म। अब डिजिटल सेक्टरमा हामीले हेऱ्यौँ भने जुन चाहिँ स्मार्ट सिटीमा एकदम इम्पोर्टेन्ट हुन्छ त्यो पाटोमा हेऱ्यौँ भने हामीले धेरै ठुल्ठुलो कुरा पनि सोचिराख्नु पर्दैन क्या। एउटा भनेको अहिले भर्खर म आउँदै थिएँ, ट्राफिकमा समस्या थियो। कस्तो भयो भन्दाखेरि म बसिरहेको थिएँ, बसिरहेको पछाडि म आफ्नै लेनमा बसिरहेको थिएँ, अर्को दुई तिनवटा बाइक आयो, अर्को लेनमा बस्यो, अर्को दुई तिनवटा बाइक आयो, गाडी आयो, त्यसपछि अर्को लेनबाट आएको गाडीले छिर्ने गाह्रो भयो। त्यसले गर्दा के भयो, ट्राफिक कन्जेसन भयो। अब पब्लिक प्राइभेट पार्टनरसिप यो ट्राफिक म्यानेजमेन्टमै हेरौँ कसरी गर्न सकिन्छ, एक्ज्याक्टली कसरी गर्न सकिन्छ यो कुराहरू हेरौँ। अब यसमा हेर्ने हो भने हामीले अहिले सेन्सरहरू जस्तै क्यामेराहरू हालेका छौँ, त्यो क्यामेराहरूलाई चाहिँ हामीले नम्बर प्लेट डिटेक्सन सिस्टमहरूसँग जोड्नुपर्छ। र अर्को भनेको चाहिँ लेन अनुशासन पालना गरेको छ कि छैन, ट्राफिक भोइलेसनहरूको त्यस्तो कुराहरूमा जोड्नुपर्छ। त्यो कुरा कसले डेलिभर गर्छ भन्दा प्राइभेट सेक्टरले डेलिभर गर्छ र त्यो कुरालाई सहज बनाउन गभर्मेन्टले एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। त्यो भनेको नीतिगत कुरा, इन्फ्रास्ट्रक्चरका कुरा, यो कुराहरू गराइदिनु पर्यो।
यसमा मैले थोरै कुरा जोडेँ। यी नीतिगत सुधारको निम्ति राजनीतिक तहबाट काम गर्नुपर्ने जरुरी छ। तर नेपालमा त अवस्था कस्तो छ भने तपाईँ ट्राफिककै कुरा गर्दाखेरि मैले त्यसैसँग जोडेर कुरा गर्छु, जुन इम्बस नम्बर प्लेटसँग लगेर क्यामेरासँग जुन कैद गर्न सक्ने कुरालाई हामीले जुन कुरा जोड्न खोज्दै हुनुहुन्छ तपाईँ, नेपालमा त कुनै एउटा यातायात मन्त्रीलाई पैसा कमाउन इच्छा लाग्यो भने एकाएक एकजनाले हेलमेट लाए पुग्ने ठाउँमा दुईजनाले नियम आउँछ र त्यो 3 दिन पछाडि हराउँछ। त्यसको मतलब के हो भने त्यो 3 दिनसम्म कमिसन प्राप्त भइसक्छ भने त्यो तहको जनविश्वास गुमाइरहेको राजनीतिक नेतृत्वले यस्ता राम्रा कुराहरू पनि अगाडि सार्न खोज्दाखेरि आम जनताले पत्याउँछन् कसरी त? अब नपत्याएको नेताले नीति कसरी बनाउने?
अब यसमा अर्को कुरा छ, नपत्याए भन्दैमा तपाईँको नगर्ने भन्ने हुँदैन। अब पत्याएन नि त होइन, तर उहाँहरूले विश्वास पनि त त्यो फेरि रिगेन गर्नु पऱ्यो नि त गुमाएको विश्वासलाई। त्यो कुरा भनेको चाहिँ यस्तै डिजिटल प्रविधिहरूतिरबाटै गरेर उहाँहरूले एकचोटि गरेर देखाउनु भए पनि पो विश्वास गर्छ त। त्यही भएर त्यो विश्वासको त खडेरी लागेकै छ होइन। जस्तै अहिले मैले भने नि, यो पब्लिक प्राइभेट पार्टनरसिपमा यदि राम्रो हुन थाल्यो भने विश्वास त फेरि पनि उहाँहरूले लिनुहुन्छ। जस्तै हामीले धनगढीको इक्जाम्पल लिन सक्छौँ, गोपी हिमाल, उहाँले राम्रो राम्रो विश्वास गर्नुभएको, जस्तै गेन गर्नुभएको छ त होइन। उहाँलाई पनि पहिला सुरुवात गर्नु अगाडि त यस्तै हो कि भन्ने पनि शङ्का थियो त।
भरतपुरमा रेणु दाहालले पनि निकै ठुलो विश्वास आर्जन गर्न सकेको देखिन्छ।
तपाईँको दोस्रो निर्वाचन उहाँले जित्नुको कारण त एउटा विश्वास पनि हो नि त, नत्र जित्नु हुँदैन थियो होला। हो, यो कुराहरू चाहिँ हामीले विश्वास गुम्यो भन्दैमा त्यसले नगर्ने होइन कि त्यसमा गर्नु पर्यो। अहिले झन् म पिपिपीमा जोड्छु, अघि भर्खर पिपिपी अर्को पनि किन इम्पोर्टेन्ट छ भन्दा सरकारसँग लिमिटेड बजेट छ भन्ने कुरा गर्छौँ हामी, र प्राइभेट सेक्टर चाहिँ जस्तै हामी जस्तो प्राइभेट सेक्टर चाहिँ जोसँग क्यापेसिटी छ, जसले डेलिभर गर्न सक्छ, उनीहरू चाहिँ चुप लागेर बसिरहेछन्। Why not, किन नगर्ने? त्यस पछाडि तपाईँको हामीले म तपाईँलाई अघिकै कुरामा जोड्छु अलिकति, जस्तै नम्बर प्लेट डिटेक्सन सिस्टम हामीले क्यामेरा सहितको हालेको छ भने उसले यदि नम्बर उसले डिटेक्ट गर्छ, डिटेक्ट गरेर फाइन उसमा हाल्छ। त्यो हाल्ने बित्तिकै के हुन्छ, अहिलेको हाम्रो भोइलेसन रेकर्ड हेऱ्यौँ भने विदिन 2 मन्थ्समा सबै पैसा उठ्छ, 100% ग्यारेन्टी उठ्छ। त्यो हामीले क्यामेरा हालेको, अरू सिस्टमको हालेको, र त्यसले के गर्छ भन्दा सुशासनमा सहयोग गर्छ।
मेरो प्रश्न नै त्यही छ के सर, जस्तो म अरूको कुरा एकछिनलाई छोडिदिनुहोस्, म जान्न, तपाईँ पनि युवा हुनुहुन्छ, म पनि युवा छु, या हाम्रा यी खिच्ने प्राविधिक साथीहरू पनि युवा नै हुनुहुन्छ, त्यसैले म युवाको कुरा गर्छु। यो नेतृत्वबाट चाहिँ कमिटमेन्ट गर्ने तर एक्जुकेसनमा किन जान्न भन्ने प्रश्न हो कि जस्तो यो काठमाडौँ महानगरपालिकाकै मेयरको उम्मेदवार हुँदा बालेन्द्र शाहको बसको सन्दर्भमा के योजना थियो, त्यसै गरी सीसीटिभीको योजना के थियो, जुन महिला मैत्री बनाउनको निम्ति प्रविधिसँग जोडेर सार्वजनिक यातायातलाई कसरी प्रयोग गर्ने भन्ने कुरा थियो, त्यसै गरी जुन मलको कुरा थियो, त्यसै गरी बिजुलीको कुरा थियो, यी कुराहरू चाहिँ चाहे नयाँ नेता होस् चाहे पुरानो नेता होस् कमिटमेन्ट चाहिँ भ्याट्ट गरिदिइहाल्ने, तर एक्जुकेसनमा लैजाँदाखेरि चाहिँ उही नयाँ भए पनि पुरानो भए पनि रूपमा रङ्गमा भावमा भङ्गीमा नयाँ देखिने, काममा चाहिँ उही सबै आलु किन?
तपाईँको यसमा दुई तिनवटा कुराहरू छ।
के हो भन्दाखेरि एउटा भनेको त्यो सिस्टम थिङ्किङ भएन। जसको उहाँहरूको के हुन्छ भने आइसोलेसन थिङ्किङ भयो। त्यो भनेको एउटा चिज कुनै छ भने तपाईँ एक ठाउँमा हाम्रो जिउमा दुखेको छ भने अरू ठाउँमा पनि दुख्छ नि त, होइन? हामीले चाहिँ के भन्छ भने यहाँनिर गऱ्यो भने जस्तै पेट चिर्यो भने पेटमा मात्रै दुख्छ भन्ने सोच्छौँ, तर त्यो त जिउभरि दुख्छ नि त। त्यो कुराको हेक्का राख्नु पर्यो पहिलो कुरा। अनि दोस्रो कुरा भनेको भने चाहिँ एभिडेन्स बेस्ड प्लानिङ हुनु पर्यो। उहाँहरूले घोषणापत्र बनाउँदादेखि लिएर पछाडि कार्यान्वयन गर्दासम्म एभिडेन्स बेस्ड प्लानिङ हुनु पर्यो र इम्प्लिमेन्टेसन हुनु पर्यो। जस्तै त्यसमा हामीले केही कुरा बस सञ्चालन गर्ने भन्छौँ। बस सञ्चालन गर्ने भनेको तपाईँको भन्दिनँ र सञ्चालन गर्न ठुलो कुरा होइन होला, बजेट खनाइदिए पुग्छ। तर हाम्रो अर्को पनि समस्या के हो भन्दा मोनिटरिङ र इभ्यालुएसन जेरो। रोड त बनाउँछौँ होइन, एउटा सानो खाल्टो पऱ्यो भने हामी त्यसलाई पुर्दैनौँ। त्यो के हुन्छ, बिस्तारै खाल्टो बढ्दै बढ्दै गएर पुरै रोडलाई नै बिगार्छ।
अनि गैर जिम्मेवारी त कुन तहसम्म छ भने योभन्दा अघिल्लो पटकको सरकारको यातायात मन्त्रीको म कुरा गर्न चाहन्छु तपाईँलाई। उहाँले काठमाडौँबाटको त्रिपुरेश्वरबाट भक्तपुरसम्म जान द्रुत बस चलाउने भनेर सडकभरि डोरीले तारबार गरेर सडकमा रङ पोत्ने काम गर्नुभयो। त्यो पोतेर सकाइसके पछाडि किन पोतेको हो, न त्यहाँ गाडी गुड्यो, न केही भयो, न त्यसबाट ब्याक हुनु यस कारणले गर्दा ब्याक हुनुपर्छ भन्ने कुरा आयो भने यस्ता हचुवाका योजना नेपालमा किन चलिरहन्छन्?
त्यो भनेको चाहिँ अघि मैले भने नि दूरदृष्टि छैन क्या। दूरदृष्टि किन छैन भन्दाखेरि तपाईँको योजना भन्न त सजिलो छ नि त। जस्तै मोनोरेल पनि हामीले पत्यायौँ, मेट्रो रेल पनि पत्यायौँ,
टिकट काट्ने मिति पनि पायौँ।
एक्ज्याक्टली होइन, धेरै कुरा हामीले पत्यायौँ र धेरै कुराहरू पनि हेऱ्यौँ नि त। जस्तै यो कुरा सबै जोडिएर त्यसमै आउने हो क्या, हचुवाको भरमा बोल्ने भनेर। जस्तै एउटा सानो हामीले पैसा कुनै चिजमा लगानी गर्ने भन्दाखेरि त हामी प्राइभेट सेक्टरले सोध्छौँ, 10 चोटि सोध्छौँ नि होइन। त्यो भनेको उहाँहरूको अकाउन्टेबिलिटीको कमी मान्छु है म। किन भन्दाखेरि त्यो त हामी ट्याक्स पेयरले तिरेको पैसा हो नि, त्यो ट्याक्स पेयरले तिरेको पैसामा उहाँहरू अकाउन्टेबल नहुनु भएको भन्छु। किनकि मैले पैसा तिर्छु भने जस्तै मलाई के सेवा सुविधा दिने, मेरो पैसा कसरी खर्च भइराखेको छ भन्ने कुरा त हामीले पनि प्रश्न गर्दैनौँ, उहाँहरूले पनि अकाउन्टेबल भइदिनु हुँदैन। त्यही भएर उहाँहरू के हुनुहुन्छ, एकदम सेन्टिमेन्ट बेस्ड होइन, अलिकति पपुलर हुने खालको, उहाँले झ्याप झ्याप योजना ल्याउनुहुन्छ, त्यसको कार्यान्वयन पक्ष, त्यसको मोनिटरिङ इभ्यालुएसन गर्ने पक्षहरू र त्यसलाई कसरी दिगो बन्यो।
कार्यान्वयनको पाटोलाई हेरेर होइन कि तत्कालको निम्ति त्यो ब्यालेट बक्समा कति मत खस्छ र सार्वजनिक भएका सभामा आफू भाषण गर्न माइकमा बस्दै गर्दाखेरि चाहिँ ताली कतिजनाले बजाउँछन् भन्नेमा उहाँहरू तल्लीन हुनुहुन्छ। अब म अर्को प्रसङ्गतर्फ गएँ। तपाईँ युवा हुनुहुन्छ, केही गरौँ, केही समाजको निम्ति पनि केही देऊ भन्ने तपाईँमा हुटुटी पनि देखिन्छ। तपाईँको विज्ञता हेर्दाखेरि तपाईँले एउटा त्यस्तो परियोजना बताइदिनुहोस्, योजना बताइदिनुहोस् जो नेपालका बजेटहरूले सम्बोधन गर्न सकेका छैनन् तर गर्नै पर्ने छ।
एउटा योजना भनेको हामीले अब पानीमा लगानी गर्नुपर्छ। सायद थोरै कमले भनेका होलान्। पानीको लगानी म तपाईँलाई दुईटा पाटोबाट भन्छु। एउटा कृषिमा पानी हामीलाई चाहिएको छ। हामी अहिले पनि हेर्न सक्छौँ कति अर्बको हामी आयात गर्छौँ अनाजहरू। र अर्को भनेको चाहिँ हाम्रो पानी भनेको डेटा सेन्टरसँग जोडिन्छ, प्रविधिसँग जोडिन्छ। अस्ति भर्खर हामीले सुनेका पनि थियौँ, जस्तै लस एन्जलसको फायरमा दोष भनेको एआईलाई पनि दिएको थियो। किन त्यो एआई र डेटा सेन्टरलाई किन भन्दाखेरि उसले पानी अत्यधिक प्रयोग गरिदियो, त्यसले गर्दा सुक्खापन गएर निभाउन पनि गाह्रो भयो, अगाडि पनि सुक्खा बनाइरहेको थियो, त्यो प्रब्लम हो भनेर भनिएको थियो। अब के छ भने हाम्रो मौका, हामीसँग पानी नै पानी छ, बर्खामा पानी पर्छ, त्यो जम्मा गर्न सक्छौँ, ठुल्ठुलो रिजर्भोयर बनाएर 12 महिना बगेको पानी हुन्छ, त्यो प्रयोग गर्न सक्छौँ। त्यो कृषिमा लगाउन त सक्यो, कृषि बाहेकको डेटा सेन्टरमा भनौँ। अब डेटा सेन्टरमा लगानी गर्दाखेरि हामीले यस्तो कमिटी बनाउनु पर्यो जो एक्सपर्टहरू छन्, नेसनल इन्टरनेसनल, जसले चाहिँ त्यसमा विज्ञता हासिल गरेको छ। त्यस्तो खालको टिम चाहिँ हामीले विदेश पठाउनु पर्यो ठुल्ठुलो कम्पनीतिर, तिमीहरूको डेटा सेन्टरको निड के के छ हामी प्रेजेन्ट गर्नु पर्यो। गएर प्रेजेन्ट गरिसके पछाडि हामीले उनीहरूलाई अफर गर्न सक्नु पर्यो, यस्तो यस्तो हामी प्रोभाइड गर्छौँ। अब अफर गर्दा गर्दै के हो भन्दा बजेटले के पनि समेट्नुपर्छ भन्दा त्यसलाई चाहिने फाउन्डेसन इन्फ्रास्ट्रक्चरहरू के के हुन्, नीतिगत विषयका कुराहरू के के कुराहरू चाहिँ अवलम्बन गर्नुपर्छ, यी कुराहरू पनि हाल्नुपर्छ। र पानीमा लगानी भनेको हामीले अब बिस्तारै बिस्तारै हेऱ्यौँ भने भारतले किन पानीमा आँखा गाड्यो, हामीले प्रयोगै गरेको छैनौँ, उसले त लिन खोजिहाल्छ। पानीमै लगानी गरेर हेरौँ न, हामीलाई टाढा जानै पर्दैन। हामीले पानी भारतलाई नै बेचेर हामीले ठुलो पैसा भित्र्याउन सक्छौँ। 12 महिना बिहारमा हामीले, युपीमा हामीले पानी सप्लाई गर्न सक्छौँ भने why not? त्यो कुरा पनि भयो। त्यही दुईटा कुरा डेटा सेन्टर र उसमा चाहिँ कृषिमा हामीले पानीमा लगानी गर्ने। अब यसमा तपाईँको पालिका स्तरदेखि लिएर हामीले सोच्नुपर्छ कसरी गर्न सक्ने भनेर। जस्तै सानो सानो छ भने कम्युनिटी बेस्ड हुन्छ त्यसमा, हैन, कम्युनिटी बेस्ड जस्तै पानीको संरक्षण गर्ने कुराहरू होला, हैन, जस्तै रेन वाटर हार्भेस्टिङ होला। त्यसपछि प्रदेश लेभलमा आउँछ, प्रदेश लेभलमा उसले अलिकति एक स्टेप माथि सोध्छ र सङ्घमा हामीले आयो भने उसले होलिस्टिकली ठुलो पिक्चरमा इन्टरनेसनल कोलाबोरेसनसम्म सोध्छ। यो तरिकाले पानीमा हामीले लगानी गऱ्यौँ भने खेर जानेवाला छैन र यसमा हामीले फोकस पनि गर्नुपर्छ। र अर्को पनि म तपाईँलाई थपिहाल्छु यसमा। अर्को भनेको चाहिँ जस्तै प्रविधिमै मैले भने नि, यसमा म अस्ति नै गगन थापाले भनेको सम्झिन्छु,
ल्यापटप लगेर किर्तिपुरको डाँडामा बसेर महिनाको 2 लाख कमाउने कुरा।
यो कुरामा हामीले गर्न सम्भव छ, किनकि यो मेरै साथीहरू पनि छन्, होइन, हामीले पनि गरियो, त्यति कुरा सम्भव छ। अब यसमा एउटा कुरो चाहिँ के हो भन्दाखेरि उहाँले भनिदिनु भयो, तर त्यही अनुसार उहाँले नीतिगत कुरा पनि सुधार गर्दै जानुपर्छ र अर्को भनेको क्षमता अभिवृद्धिमा पनि गर्दै गर्नुपर्छ। अब यसमा हामीलाई एकचोटि मौका दियो भने हामी गरिदिन्छौँ। हामी जस्तै प्राइभेट सेक्टरहरू रेडी छौँ, नेपालमा धेरै IT कम्पनीहरू छन्, जियो एआई कम्पनीहरू पनि छन्। अब त्यसमा चाहिँ हामी किन रेडी छौँ भन्दा हामीलाई दिए भने हामीले एक वर्षमा 5000 त्यस्ता युवा तयार पार्न सक्ने क्षमता राख्छ कम्तीमा। त्यसमा सरकारले के गरिदिनु पर्यो? बजारको व्यवस्था गरिदिनु पर्यो, कहाँ लगेर बेच्ने भनेर सरकारको त्यहाँनिर ठुलो पार्ट आउँछ।
अब मेरो अन्तिम प्रश्न कि अब आउने बजेट भनेको त आर्थिक नीति हो, त्यो आर्थिक नीति कस्तो आउने त? जस्तो एआईमा, त्यसै गरी डेटा कलेक्सनमा, सूचना प्रविधिको क्षेत्रमा नवप्रवर्धनहरूको निम्ति चाहिँ कस्तो नीति आउनु पर्यो, बजेट कस्तो बन्नु पर्यो त?
जस्तै नवप्रवर्तन भन्ने बित्तिकै जस्तै अन्टरप्रेनरसिपको यसमा चाहिँ मिसनै चलाउनुपर्छ जस्तो लाग्छ मलाई देशमा। यसमा चाहिँ पोलिसी छ है, पोलिसी छैन भन्दिनँ म, नेपालमा जेको खोजे पनि पोलिसी चाहिँ भेटिन्छ, पोलिसी छ। तर एउटा समस्या के हो भन्दा त्यो सहज पहुँच छैन, पुँजीमा छैन पहुँच, होइन, तपाईँको इन्फ्रास्ट्रक्चरमा पहुँच छैन, बजारमा छैन, यो कुरामा छैन।
बजारमा छैन।
यो कुरा चाहिँ राम्रोसँग सूचना प्रवाह गर्नु पर्यो र अलिकति यसलाई चाहिँ सरल तरिका बनाउनु पर्यो। यत्रो कागजको ठेली लगेर 5 लाख लिनलाई ठुलो कागजको ठेली लगेर रिक्वायरमेन्ट पुर्याएर त गाह्रो हुन्छ, स्टार्टअपलाई एकदम गाह्रो हुन्छ। अब हामीले यसमा सोच्नुपर्ने के हो भन्दाखेरि जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। हामीले एउटा मिसन लियौँ, स्टार्टअप मिसन। स्टार्टअप मिसन चाहिँ इनोभेसन ड्रिभन, पुरानो तरिकाले होइन, इनोभेसन र प्रब्लम सल्भिङ डिरेक्सनमा हेरेर हामीले गऱ्यौँ। त्यसमा एक वर्षमा हामीले यदि कम्पनी दर्ता छुट दिएर 5000 कम्पनी रजिस्टर हुन्छ, 5000 कम्पनी रजिस्टर हुन्छ, 2 वर्षमा 2000 टिक्लान्, 3000 बाहिर जालान्। 5 वर्षमा 500वटा मात्रै टिकोस्, त्यसले कति करोडको आम्दानी नेपालमा भित्र्याउँछ र कति सरकारलाई कर तिर्छ। त्यो तरिकाले हेर्नु पर्यो, क्षणिक हेर्न भएन क्या। क्षणिक हेर्दाखेरि त कस्तो छ भन्दाखेरि अलिकति त माइन्डसेट हो क्या, ए यसले यति पैसा लाग्यो यसलाई ठटाउँ न, यति कर लगाउँ भन्ने तरिकाले सोचेको छ। त्यो तरिकाले होइन कि अलिकति लामो प्रोसेसमा दिगो रूपले हामीले सोच्न सक्यौँ भने पक्कै पनि यो सक्सेस हुन्छ, नत्र स्टिल यो गफमै सीमित हुन्छ होइन। पोलिसी आउँछ, अलिअलि ग्रान्टहरू आउँछ, ग्रान्ट कसलाई जान्छ थाहा छैन, पब्लिक पनि छैन, अनि त्यो कसलाई जान्छ पनि थाहा छैन। अनि जस्तै गर्ने जुनहरू छन् नि युवाहरू, जस्तै अहिले म तपाईँलाई अर्को पनि उदाहरण दिन्छु। मेरो पार्टनर 22-23 वर्षको युवा छन्, विश्वास गर्नुहुन्छ, उनीहरूले एआई र यो मेसिन लर्निङतिर जिआइएसतिर काम गर्छन्, उनीहरू त्यसमा विज्ञ छन्। त्यो कुरामा चाहिँ हामीले सोचेका छैनौँ क्या। हामीले चाहिँ के गर्छौँ भन्दा बच्चा भन्छ अथवा अरू के भन्छ, अब त अहिले जेनजी भनेर ट्याग लगाउने चलन पनि छ। त्यो जेनजी यस्तो जेनेरेसन छ, त्यो फुल फोकस भएर काम गर्ने जेनेरेसन छ। तिनीहरूलाई हामीले बढाउन सक्यौँ भने चाहिँ पक्कै पनि यो स्टार्टअप मिसन र हामीले एन्टरप्रेनरसिपको कुरा गरेका छौँ, यो कुराहरू नीतिगत रूपमै हाल्यो भने चाहिँ, बजेटले समावेश गर्यो भने चाहिँ अबको 5 वर्षमा धेरै प्रगति हुनेवाला छ।
हस्, नेपाली पैसाले आयोजना गरेको बजेटका कुरामा उपस्थित हुनुभयो। कस्तो बजेट बन्नुपर्छ, आर्थिक नीति नेपाललाई समृद्ध बन्नको निम्ति कस्तो अख्तियार गर्नुपर्छ भन्ने विषयमा आफ्नो विज्ञताको दृष्टिकोण व्यक्त गर्नुभयो। म आभार व्यक्त गर्छु।
धन्यवाद।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited.